व्यवसायीहरूको चौतर्फी दबावपछि सरकारले लकडाउनलाई खुकुलो बनाएको छ। यसैबीच आज हामीले कोरोना संक्रमितको संख्या दिनानुदिन बढिरहेको बेला लकडाउन खुकुलो बनाउनु कतिको उचित होला भनेर सरकार आवाजमा सोधेका छौँ।
सरकारले हचुवाको भरमा कुनै चिजलाई निर्णय गर्यो भन्ने मलाई लाग्छ। जस्तो निर्णय गर्दाखेरि पनि एउटा व्यवस्थित ढङ्गले उसले सुरुमा जुन निर्णय गर्दाखेरि होइन 20,000को चाहिँ हामीले पर डे गर्ने, यसलाई टेस्ट गर्ने भन्ने दृष्टिकोणमा गएको थियो। तर अब बिचमा आइसकेपछि जुन जति व्यवस्था हुन सक्यो अथवा व्यवस्था हुन सकेन त्यो आफ्नो ठाउँमा होला। तर अब उसले लकडाउन गर्नुको कुनै औचित्य छैन। म लकडाउन गर्नुको अथवा लकडाउनमा जानुको औचित्य छैन। किन औचित्य छैन? म एउटा स्वास्थ्यकर्मीको हैसियतले पनि भन्दैछु, कोरोनाको सङ्क्रमण त हामीले त टेस्टै गरेका छैन, हामीलाई थाहा नै छैन को सङ्क्रमित छ को सङ्क्रमित छैन भन्ने थाहा छैन। तर अब अहिलेको लेटेस्ट रिसर्चहरू र जुन यो त नयाँ भाइरस भएको हुनाले सुरुमा एउटा त्रसितको अवस्था र के हुनसक्छ भन्ने कुराको प्याटर्न्सबाट अब हामी गुज्रिसकेको अवस्था छ। अब लकडाउन पनि त हामीले सधैँ पनि त गर्न सक्दैनौँ। हाम्रो आफ्ना छन्, आफ्ना घर परिवार पनि पाल्नुपर्ने, हेर्नुपर्ने, यी समस्याहरू आफ्ना छन् भने हाम्रो स्वास्थ्यको ख्याल गर्नुपर्ने हाम्रो जिम्मेवारी पनि हामीसँग पनि छ र हरेक मान्छेसँग छ र सरकारले पनि त्यो कुरामा ध्यान दिनुपर्छ। र यसमा अवेरनेस र जनचेतना के फैलाउन सकेन भन्ने मलाई लाग्छ भने जस्तो तपाईँलाई यो कोरोनाको विषयमा लड्नलाई कसरी जानुपर्छ भन्ने कुराको जनचेतना अभियानलाई गर्नुपर्ने र जुन बाहिरबाट आउने जुन क्रम थियो त्यसलाई रोक्नुपर्ने, त्यसलाई व्यवस्थित गर्नुपर्ने। अब लकडाउन यसरी अब यो स्टेजमा आउन पनि दिने, छिरी पनि रहने र बढ्ने क्रम पनि बढ्ने भएका कारणले गर्दा अब तपाईँले लकडाउनलाई चाहिँ स्ट्रङ पारिराख्ने, कडा पारिराखेको कुनै अर्थ र कुनै चिजहरू छैनन्। नियमित एक्सर्साइज गर्नुहोस्, एटलिस्ट ठुलो मान्छे एक्सर्साइज, योग के गर्नुहुन्छ गर्नुहोस्। खानेकुराहरूमा नराम्रा कुराहरू नखानुहोस्, सुर्तीजन्य पदार्थहरू, डाइरेक्ट सुगर खाने जसले इम्युनिटी लो गर्दछ त्यस्ता चिजहरू नखानुहोस् र खाने चिजहरू चाहिँ नर्मली नेचुरल चिजहरू, हाम्रो नेपालीहरूसँग नेचुरल चिज छ। दाल भात तरकारी खाए पनि जम्मै कुरो छ, कार्बोहाइड्रेट पनि त्यहीँ छ, दाल खानुहुन्छ त्यहीँ भिटामिन प्रोटिन्स छ। अब तपाईँले अचार खानुहुन्छ ती भिटामिन सी एनफ छ, तपाईँसँग नेचुरल रूपमा तपाईँसँग कागती छ, जम्मै कुरा खानु सक्नुहुन्छ भने यसले तपाईँको इम्प्रुभ गर्दछ इम्युनिटीलाई हो। दोस्रो कुरा। तेस्रो कुरा भनेको चाहिँ तपाईँ मस्तले रेस्ट गर्ने, कम्तीमा 8 घन्टा बेलुका रेस्ट गर्ने अवस्था क्रिएट गर्नुहोस्, आफूलाई खुसी राख्नुहोस्, परिवारसँग रमाउनुहोस्, त्यसले तपाईँको इम्युनिटीहरू बुस्टअप गर्दै जान्छन्। निन्द्रालाई मजाले, निन्द्रा तपाईँलाई पुगेन भने तपाईँको इम्युनिटी लेभल घट्दछ। यदि दिउँसो सुत्नुभयो भने पनि तपाईँको इम्युनिटी घट्छ, राति सुत्नलाई चाहिँ। र अर्को एउटा इम्पोर्टेन्ट कुरा भन्छु, त्यो हो घाम तापिदिनुहोस्, नेचुरल चिजमा घाम तापिदिनुहोस् हो, र आफ्नो कन्फिडेन्स लेभललाई बढाउनुहोस्, किनभने घाम ताप्नलाई पनि पैसा लागेन। पर डिएल तपाईँलाई भन्नुहोस् न 200 डेसिलिटर के अरे इन्टरनेसनल युनिट चाहिँ तपाईँलाई चाहिँ हामीलाई भिटामिन डी आवश्यकता पर्दछ। त्यो तपाईँ आधा घन्टा घाम ताप्नुभयो भने हप्तामा 3 चोटि त्यो प्राप्त गर्न सक्नुहुन्छ पर डेलाई पुग्ने भने तपाईँ त्यति नर्मल ताप्नुभयो भने तपाईँ इम्युनिटी लेभल पनि बुस्टअप भयो, तपाईँको शारीरिक अवस्था पनि मजबुत भयो र मिनिमम सामाजिक डिस्टेन्सलाई मेन्टेन गर्नुहोस् र सामाजिक डिस्टेन्स, फिजिकल डिस्टेन्सिङलाई मेन्टेन गर्ने र कोही जानुहुन्छ जसमा भिडभाडमा जानुहुन्छ भने मास्क लाउनुहोस्, नभए मास्कको आवश्यकता पर्दैन। नभए नर्मली तपाईँ खुला हावामा बस्नु भने त्यसले इम्युनिटी क्रिएट गर्दछ। मर्निङ वाक गर्नुहोस्, हिँड्नुहोस्, हिँड्नलाई चाहिँ तपाईँले त्यसले पनि असर गर्दैन हो। र हाइजिनलाई मेन्टेन गरिदिनुहोस्, साबुन पानीले कुनै पनि सेनिटाइजर नखोजिकन आफूसँग भएको नर्मल ह्यान्ड सेनिटाइजिङ गरिदिनुहोस्, मतलब ह्यान्डलाई सफा गरिदिनुहोस्, हातलाई सफा गरिदिनुहोस् र मुखलाई 5 चोटि कुल्ला गरिदिनुहोस्। 5 चोटि कुल्ला गर्नुभयो भने तपाईँले कोरोनालाई आफैले जित्न सक्नुहुन्छ। तपाईँको शरीर आफै औषधि हो, तपाईँको शरीर आफै औषधि हो। दबाईले त दबाउने काम गर्दछ, पानी खाएर विषय पनि हुँदैन, तातो पानी खाएर त्यसले चाहिँ तपाईँलाई राम्रो गर्दछ।
विश्वव्यापी महामारी कोभिड-19ले जुन किसिमले प्रभाव पारेको छ त्यसलाई आफू नै सजग हुने भन्ने हिसाबले वास्तवमा आफैमा डिपेन्डेन्ट हुन्छ। हेर्नुहोस्, कसैलाई भनिरहँदाखेरि तपाईँसित म कति सेपरेट भएर रहने भन्ने हिसाबमा आफैमा नियन्त्रण गर्नुपर्ने हुन्छ। जहाँसम्म लाग्छ आफ्नो सुरक्षाको लागि आफूले सोसियल डिस्टेन्स मेन्टेन गर्नै पर्छ। त्यो मेन्टेन गरिएन भने त्यसले भयावह स्थिति लिन्छ। र सरकारले जुन किसिमले यो अहिले लकडाउन खुकुलो बनाएको छ त्यो के भयो भने आर्थिक रूपमा पनि नेपाली जनताहरूलाई त्यसले प्रभावित गरेको हुन्छ। त्यस कारण दिनदिनै उपभोग गर्ने श्रम गरेर खाने श्रमिकहरूको लागि पनि समस्याको रूपमा रहेको हुनाले यसलाई बिस्तारै लकडाउन खुकुलो बनाउनै पर्नुपर्नेको धेरै राम्रो विषय हुन्छ। तर खुकुलो बनायो भनेर त्यसलाई मनपरी रूपमा जहाँ जहाँ जाने त्यहीँ रमाउने, जहाँ जाने त्यहीँ अनियन्त्रित तरिकाले तपाईँले भिडभाड गर्ने त्यो राम्रो परिपाटी होइन। तर के भने भिडभाड छ भने कसैलाई पनि जानलाई प्रश्रय नदिने, कोही जान्छ भने त्यसलाई रोक्ने, आफू पनि नजाने अरूलाई पनि नजाने किसिमको वातावरण बनाउनै पर्छ। हेर्नुहोस्, नत्र भने तपाईँ हामी सस्टेनेबिलिटीको कुरो हुन्छ, भोलि बिहान त भोकमरीको समस्या हुनसक्छ। अहिले यो कोरोनाको भन्नाले पनि तपाईँको भोकमरीको ठुलो महामारी हुनसक्छ। धेरै मान्छेहरूले आफ्नो ज्यान तपाईँको कोरोनाको रोगको कारणले भन्दा पनि खान लाउन र समयमा आफ्नो समाजमा आफू रहेर जिउनको गाह्रो भइसकेर धेरैले झन्डै झन्डै 1000-1200ले आफ्नो देह त्याग गरेको भन्ने कुरा पनि बाहिर आइरहेको छ। यो किसिमको परिपाटीको अन्त्य गर्नको लागि, यस किसिमको नहोस् भन्नको लागि जुन किसिमको वातावरण बन्दैछ यसलाई बिस्तारै र यो रोगलाई हामीले जितेर जानुपर्छ भन्ने हिसाबले जानुपर्छ। तपाईँदेखि म डराउने, मदेखि डराउने, त्यो रोगलाई नै प्रतिकार गर्ने शक्ति आफूभित्र इस्टाब्लिस हुनुपर्छ, आफू त्यहाँभित्र इनर्जी डेभलप गर्नुपर्छ भन्ने लाग्छ।
सुरुमा जब चाइनाबाट सुरु भएर देशभरि फैलियो त्यतिखेर चाहिँ सबैमा यति डर त्रास थियो कि अब चाहिँ मरिने भयो भन्ने खालको वातावरण सिर्जना भइसकेपछि सरकारले लकडाउन गर्यो। हामीले पनि ठिक छ लकडाउनलाई मान्यौँ। अब यो बिस्तारै सुरुमा लकडाउन गर्दाखेरिको सङ्ख्या अलिक कम थियो। अब अहिले चाहिँ जब मान्छेको सङ्क्रमितको सङ्ख्या बढ्दै गयो अनि लकडाउन चाहिँ खुकुलो हुँदै गयो। यसको मुख्य कारण के हो भन्दाखेरि एउटा चाहिँ जनतालाई सधैँ कोठाभित्र थुनेर राख्न सकिन्न। अर्को कुरा राज्यले जुन खालको सुरक्षा अपनाउनु पर्थ्यो, जुन खालको नीति लागू गर्नु पर्थ्यो त्यो नभएको कारणले गर्दाखेरि जस्तै छिमेकी भारतबाट आउने मान्छेहरूलाई त PCR test नगरिकनै हुल्काहुल नेपाल भित्र्याइसकेपछि अब यतिखेर चाहिँ सङ्क्रमित नभएर कहिले बढ्छ? जुन बेला नाकामा कडाइ थियो, जुन बेला एयरपोर्टहरू सिल गरिएका थिए त्यतिखेर चाहिँ कोरोनाको नेपालमा सङ्क्रमण कम थियो। तर जब तपाईँको इन्डियाबाट मान्छेहरू चाहिँ दिनमा हजारौँको सङ्ख्याले नेपाल आउन थाले र नेपाल सरकार यति लाचार भयो कि ती इन्डियाबाट आउने मान्छेहरूलाई कोरोनाको टेस्ट अथवा PCR त्यो गर्न सकेन। त्यो नसकिसकेपछि अहिले के भयो भने क्वारेन्टाइनमा राखेका मान्छेहरूलाई पनि व्यवस्थापन गर्न सकिरहेको छैन, आइसोलेसनमा राखेका मान्छेलाई व्यवस्थापन गर्न सकिरहेको छैन भने मान्छे 4 गते मर्छ, रिपोर्ट 11 गते आउँछ अनि कोरोनाको कारणले मर्यो भन्छ। यस्ता वाइजात कुरा गरिसकेपछि मलाई जहाँसम्म लाग्छ नेपालमा कोरोनाले एउटा पनि मर्या जस्तो मलाई लाग्दैन। किनभने कोही सुत्केरीको कारणले मरेका छन्, कोही झाडा पखालाले मरेका छन्, कोही रक्सी खाएर किडनी फेल भएर मरेका छन् भने नेपालमा मलाई जहाँसम्म लाग्छ, म एउटा स्वतन्त्र नागरिकको हैसियतले भन्नुपर्दाखेरि अथवा एउटा राजनीतिक कर्मी अथवा भनौँ तपाईँको समाजसेवी अथवा मानवाधिकार कर्मी जसोको भन्नुहोस्, मैले मेरो तर्फ भन्नुपर्दाखेरि मान्छे मरिसकेपछि स्वाब ल्याएर यो चाहिँ कोरोनाको कारणले मर्यो भनेर चाहिँ रिपोर्ट बनाउने र उही 10 अर्ब रुपियाँ चाहिँ सिद्ध्याउने काम बाहेक अरू केही हो जस्तो मलाई लाग्दैन।
यो सरकारले पहिला सुरुमा त आफू आफै अकर्मणीयतामा फस्यो। मूलत जुन विषयहरू सरकारले सर्वप्रथम तयारी गर्नुपर्ने थियो त्यो तयारीमा समय नलगाइकन हैन, जसरी तपाईको अफवाहको भरमा जसरी चाहिँ भारतले नेपाल आफ्नो देशमा लकडाउन गर्यो भन्न साथै नेपालमा पनि सरकारले अन्य विषय त्यो चाहिँ तपाईको प्राविधिक पाटो नहेरिकन चाहिँ आफ्नो देशमा पनि लकडाउनको निर्णय गर्यो। मूलत हालको अवस्थामा चाहिँ सरकार अकर्मणीयतामा फसेको कारणले नै अहिले यो हुन पुगेको देखेका छौँ। त्यो मैले किन पनि भन्ने होला भने जस्तै सुरुवाती चरणमा केही सङ्ख्या मात्र मूलत 2 अङ्क पनि पुगेको थिएन। त्यतिखेर सरकारले यस्तो टाइट लकडाउन गर्ने अवस्था बन्यो कि घरबाट बाहिर निक्लिँदाखेरि लाठी प्रहार गर्ने अथवा भयभरका शक्ति प्रयोग गर्ने अवस्था बन्यो। र जब तपाईँको चाहिँ अहिले मलाई लाग्दछ 5000 भन्दा माथि 5300 भन्दा माथि पुगेको छ र 18 जना चान्चुनको मृत्यु भएको छ हैन। यो आसपास आइपुग्दाखेरि सरकार बाध्य भएर लकडाउन खुकुलो पार्नुपर्ने अवस्थामा पुगेको छ। यसको मूलत कारण म के देख्छु भन्नु होला भने अब हामी कोरोनासँग तपाईँको चाहिँ जुन खालको सावधानी अपनाउनु पर्ने थियो, हाम्रो आर्थिक अवस्था, हाम्रो सामाजिक, हाम्रो सांस्कृतिक अवस्था अथवा विविध अवस्थाले गर्दाखेरि हामी अब त्यो सावधानी अपनाउन नसक्ने ठाउँमा पुगेका छौँ। यो मूलत यसको कारण आम जनता होइनन्, यसको मूल कारण राज्य हो, राज्यको पोलिसी मेकरहरू हुन्, राज्यको जो प्राविधिक पक्ष राज्यले जो हेर्छ, प्राविधिक रूपमा जसको सल्लाह लिन्छ, उनीहरूको सही सल्लाह भएन वा राज्यले गलत निर्णय लिएका कारण आज यो सबै देखेका छौँ।
हामी यस्तै जनचासोका विषयवस्तुलाई सरोकार आवाजमा प्राथमिकता दिनेछौँ। तपाईँ सरोकार टेलिभिजन हेर्दै गर्नुहोला।